ल अब 6 19 के गर्दैछ त? ब्रस स्रस निकाल्दैछ चकाप।
अब अघि बिहान अब ब्रस गर्न सकिँदैन, पर खोलाको पानी हिउँबाट आएको पानी त्यत्तिकै चिसो रहेछ। अब अन the वेमा अहिले चाहिँ हामी हिँडेको कति घन्टा भयो? झन्डै 2 घन्टा भयो।
जान 2 घन्टा भयो ठ्याक्कै।
अब जहाँ घाम लाग्छ त्यहीँ दाँत मल्ने, त्यहीँ मुख धुने, हिँड्ने, त्यो रणनीतिका साथ हामी चाहिँ अब यहाँ अगाडि बढ्दै गर्दा यो बाँदर खर्क भन्ने ठाउँमा आइपुगेछौँ। अब यहाँ ढोका जम्मै ढ्याम छ, सबै यार्चा गुम्बा टिप्न गएछन्, गोजीमा पैसा छ तर किनी खाने ठाउँ छैन। पेट अब हिजो बेलुकादेखि भातको सिटा परेको छैन होइन, 2-3 गेडा आलुले अब यहाँ पुस गर्ने अवस्था।
ल अब दाँत पनि माझ्ने होइन त।
दाँत मल्ने
अब दाँत मोल्नको लागि ल यहाँ यी अब यहाँ दिइन्छ ज्याम कि ज्याम।
अब यहाँ चाहिँ कसो गर्दा पानी चाहिँ रहेछ नै परतिर त्यो मुसी खोला पानी पनि थिएन, त्यस कारणले गर्दा खोला छेउ हार्बरिङ सारेर हामीले चाहिँ गरेका थियौँ होइन।
ल अँ अँ होइन अब दिँदै यहाँ हेर्नु त। अब हामी के भन्छ, अब चोर्ने त मन थिएन, अब लामो हात गर्नुपर्ने अवस्था छ होइन।
त्यो बाध्यताले सिर्जना गरेपछि अब चोर भन्ने अर्थ लाग्दैन।
होइन
यो नियम कानुनले पनि त्यही भन्छ, अब भोक लागेको खान नपाएको अवस्थामा के बरु साह्रै भएन भने पैसा छेउमा राखिदिने।
होइन।
मान्छे नभएको कारणले हामीलाई भोक यसो गर्न त नहुने हो, तर मान्छे नभएको कारणले भोक लाग्यो। अब त्यही भएर ब्रेकफास्टको लागि गाजर र साग चाहिँ हामीले ल्याएर चाउचाउ साउचाउ बनाएर अब खाने क्रममा चाहिँ भइरहेछ दाइ।
अब यसको कति अब 50 रुपियाँ छोडिदिइराख्नु पर्ला त्यहाँ दूर
अब यसमा छोडेर कामै छैन दादा, अब अरूले नै लिने हो, उनीहरू कहिले आउँछ आउँछ, थाहा छैन दादा।
हो। ए हो, आउँछ होइन, थाहा छैन है। ओके ल होइन।
हजुर,
यी गाजर पनि छ होइन, 29 3000 मिटरको उचाइमा टोक्ने हो र?
गाजर पनि छ दाइ। हजुर, अब टोक्नुपर्छ ल दादा, आउनुहोस् गाजर।
हो, गाजर टोकिदिउँ त। ल ल अब
गाजर पावर दिए अब ऊर्जा, ज्यानमा ऊर्जा थप्ने
यो त एकदम फ्रेस विषादी रहित हाई अल्टिट्युडको
ज्यानमा। अब अरू यहाँ केही पनि छैन, यस्तै यहाँ रोपेका राखेका कन्दमूलहरू बटुलेर खाँदै ज्यानमा ऊर्जा थप्दै अगाडि बढ्ने हो।
गर्ने हो नि त। ओके ल मिठो छ होइन त हरि भाइ?
आमा काम छैन
हजुर, एकदम मिठो छ।
यो साग दिने हो नि त हामी अब। हाम्रो हरि भाइले यी यहाँनिर चाउचाउ हरियो भेजी पाक्दैछ। अहिले 8 बजेर 34 मिनट गयो, हामी 8 बजे आइपुगेको, यहाँ 34 मिनट गइसकेको अवस्था छ। आराम गरिन्छ, खाइन्छ। ल यो साग फेरि यही अगाडिपट्टिको घुर्यानबाट टिपेर ल्याएको, कारण यहाँनिर मान्छे छैन। अब मान्छे नभएपछि त अब खानै पर्यो। ल यो चाहिँ बाँदर खर्क भन्ने ठाउँमा चाहिँ यहाँ खाइँदैछ है। ल पाक्दैछ यी पिपी ग्यासमा सरर लगाएर ऊ यहाँ धारा यहाँ छेउमा कलल गरिराखेको छ पनि छ। यी यस्तो छ, अब खाइँदैछ। 9 बजे 8 बजेर 48 मिनट छ, गइरहेछ। ठिक छ होइन हरि भाइ?
हजुर, ठिक छ दादा।
ल 19 के छ? ठिक छ? मिठो छ?
एकदम। हरि भाइले चाहिँ अर्ग्यानिक साग बटरबुटी गरेर यताबाट ल्याएर होइन, यो चाहिँ एकदम 5 स्टार होटलको भन्दा मिठो छ।
अँ मिठो छ होइन? ओके ल ल 9 बजेर 34 मिनट जाँदैछ। अब बाँदर खर्कबाट उक्लिँदाखेरि घामको किरणले पनि झ्याप झ्याप दिइराखेको छ, अनि भ्राम्बुङ खोलाको आवाज पनि सुनिराखेको छ। हाम्रो हिँडाइलाई उसले चाहिँ जिस्काउँदैछ। अनि भीममा बाबु केही छ?
ठिकै छ, अल्टिच्युड हाई अब बढ्दैछ, अलिकति सास बढे जस्तो भइरहेछ होइन, तर ओभरअल ठिकै छ, इन्जोय हुँदैछ।
हो अँ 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 अँ
अनौठो भूगोल होइन, बेग्लै भूदृश्य, अर्कै संसारलाई अवलोकन गर्दै यस यात्रा बढिरहेछ।
अँ अघि बढिरहेछ नि त। ल हेर्नुहोस् यहाँको दृश्य। ल यी पुरै विभिन्न डाँडा काँडाहरू चाहिँ आफआफ्नै चाहिँ तमासा देखाएको छ। ल भूगोलको प्राकृतिक सौन्दर्यको तमासा यी यताबाट हेर्नुहोस् पुरै छ नाङ्गो डाँडा। ल आनन्द छ। ओके साथी हो, गजब छ। लोकल टाइम 9 बजेर 35 मिनट। आज यात्राको चौथो दिन 8 तारिक 2025 साल जुनको। त्यही भएर घाम पनि अब मोटामोटी 50 डिग्रीको कोणबाट हामीलाई चाहिँ निहालिराखेको छ। ल पसिना पनि हल्का हल्का आउला जस्तो छ। ल हेर्नुहोस् यहाँको दृश्य। अब हामी काककोटतिर चाहिँ अगाडि बढ्दैछ हाम्रो गन्तव्य। धुपी सल्लाहलाई हावा बतास हिउँले चाहिँ यसलाई चाहिँ के भन्छ, हजामले कपाल काटेको जस्तो गरेर चिटिक्क काटेको छ। यो भीम बाबुले भनेको जस्तै अप्पर डोल्पाको यहाँको पत्थरहरूको चाहिँ प्याजको पत्थर जस्तो पत्रै पत्रले बनेको जस्तो लागिरहेछ।
यहाँको भूदृश्य चाहिँ कस्तो रहेछ भने त्यो शङ्कर लामिछानेले एउटा जीवनलाई परिभाषित गरे जस्तै यहाँको भूदृश्य पनि पत्रै पत्रा छ। एउटा पत्रा खोलेपछि अर्को भने जस्तै एउटा पास गरेपछि अर्कै भूदृश्य देखिन्छ। हुँदै हुँदै अर्को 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 गर्दा होइन, कहिले नाङ्गो चट्टान, कहिले पहिरो, कहिले अक्करे भिर, कहिले यी धुपी सल्लाहहरूको हरियाली होइन, पत्रै पत्रा छ यहाँको दृश्यहरू।
होइन ल यी हामी कालो बाटोमा यी पक्का हिँडिराखेको छ। ऊ परैपट्टि पत्र, माथिपछि जङ्गल, जङ्गल भन्नुमा माथि नाङ्गो पहाड छ। ल हेर्नुहोस् गजबको दृश्य छ।